तापक्रम वृद्धि भएसँगै मुस्ताङका सबै गाविसमा स्थानीय अनुकूलन योजना लापा तयार गरिएको छ। मुस्ताङका 16वटै गाविसको स्थानीय अनुकूलन योजना तयार भएको हो। योजना सञ्चालन गर्न लापा तयार गरिएको जनाइएको छ। जलवायु परिवर्तनका कारण समुदायमा देखिएको समस्या पहिचान गरी उनीहरूको आवश्यकता अनुसार असर न्यूनीकरणका लागि योजना सञ्चालन गरिएको हो। योजनामा तटबन्ध निर्माण, वृक्षारोपण, पानीका स्रोत संरक्षणका साथै जोखिममा परेका दलित, विपन्न, महिला लक्षित योजना तथा कार्यक्रमलाई प्राथमिकता दिइएको छ।
मापदण्डहरू अनुसार योजनाहरू पारिदिने पर्ने भएको भए हामी व्यवस्थित विकास संसदको सदस्यको नाताले हामी त्यसको नीति निर्माण।
लापा निर्माण गरी हालै जोमसोममा एक कार्यक्रम गरी नेपालकै पहिलो लापायुक्त जिल्ला घोषणा गरिएको छ। स्थानीय विकास अधिकारी हरिप्रसाद बास्तोलाले लापायुक्त गाविस घोषणा गरेको जानकारी दिनुभयो।
जिल्ला विकास समितिको एउटा अमूल्य सम्पत्तिको रूपमा जिल्ला विकास समितिले ग्रहण गरेको पनि छ। त्यसैले आगामी दिनमा यहाँहरूको सम्पूर्ण सहयोग, समन्वय र सहकार्यको जिल्ला विकास समितिले अपेक्षा राखेको छ र त्यसको आशा पनि गरेको छ।
जिल्ला विकास समिति, भू संरक्षण कार्यालय, बहुसरकारवाला वन कार्यक्रम र हरिवन कार्यक्रमको सहयोगमा स्थानीय अनुकूलन योजना तयार गरिएको हो। जोमसोम, कोबाङ, टुकुचे, कुन्जो र छोसेर गाविसमा अनुकूलन योजना कार्यान्वयन थालिएको छ भने अन्य गाविसमा कार्यान्वयनको चरणमा छ। जलवायु परिवर्तनका कारण मुस्ताङमा बाढी र कटानको जोखिम देखिएको योजनामा उल्लेख गरिएको छ। मुस्ताङ अनुकूलन योजना तयार पार्ने देशकै पहिलो जिल्ला बनेको छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।